शिक्षा कसले बनायो? हामी जस्ता गुरुले। अब डाक्टर, इन्जिनियर, पाइलट, लेक्चर बनाउने सबै हामी जस्ता गुरुले हो। गुरुलाई सहिलो छैन। झोला बोकेर कसले बनायो गुरुले भनेर भाइरल भए पोहोरका होमनाथ सर। अहिले फेरि साडी लाएर कम्मरमा बाँधेर भाइरल भएछन् सरहरू। बस अब मेरो छोराछोरी ठुलो ठुलो बोर्डिङमा पढाएर म स्कुल बोर्डिङका खुलिसके। अब सरकारी स्कुलका मास्टरहरूले आन्दोलन गर्न गएँ, म त घर जेसुकै गरेँ, आन्दोलनमा गएँ। अब चाहे त्यो आन्दोलन वर्ष दिन लाओस्, 18 महिना लाओस्, 18 दिन लाओस्, 18 वर्ष लाओस्, आन्दोलन छोड्दिनँ। कहिले काठमाडौँको कुन कुनामा, कहिले काठमाडौँको कुन कुनामा गएर नाच्न पाएछ, गाउन पाएछ, रमाउन पाएछ। विद्यार्थीले जे गरून् गरून्, अभिभावकले यी विद्यार्थीको कोही यता कोही यता कोही यता गरेर विद्यार्थीले जे गर्छन् गर्छन्। हामी त आन्दोलन गर्न गएका छौँ। सरकारले ल्याएर आउँछन्, नल्याए नाच्छन्, गीत गाउँछन्, हाँस्छन्। पूर्व मेचीदेखि पश्चिम महाकालिकासम्मका मान्छेलाई चिन्छन्, अनि फेरि फरक्कै फर्केर आउँछन्। सरकारी धन कोइला जाला दिन आदिन जारा त आले टाले दिन हाले गर्ने हो। थाहै भइया पो छ, केही डर छैन।
तैँले पनि
बोर्डिङले ल्याओस्, बोर्डिङले तगडा गरोस्, स्कुल बन्द गरेर आन्दोलनमा आछन् नाच्न गाउन। अब सरकारलाई च्याप्प छोपेर माग पुरा भएपछि घर फर्किन्छन्, नभए भनेपछि बिग्रे जनताका छोराछोरी बिग्रिन्छन्। हामीलाई केही मतलब छैन।
छैन।
हामी त आज माइतीघर मण्डला जान्छौँ, भोलि रातदरबार जान्छ, कहिले कृष्ण मन्दिर जान्छौँ, कहिले कहाँ जान्छौँ। अब घामले पोल्यो भने छाता ओढ्छौँ, यस्तो गराएर झोलामा बोतल सोतल हाल्यौँ, ल गयौँ। हामीलाई त केही उजो छैन, हामीलाई स्कुलको मतलब छैन, नाच्ने गाउने हो। अब पाइमनी हो न, अझ एकजना म्याडम त सरलाई उहाँलाई अलिकति झ्याक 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 गरेर यसो गरेर, अब त्यस्तो गरेर नाच्न पाएपछि कुन जान्न नाच्न सरहरू फेरि ढ्यामेक ढ्यामेक यसो साडी, अब त्यो के को साडी लाउनु परेको छ र काठमाडौँ गएर साडी लाउनु परेको छ, आन्दोलन जाने नेतालाई च्याप्प छोप्ने, तिनी नेतालाई माग पुरा गर्दिनँ भनेपछि भन्ने बेलामा साडी लाएर टेमेक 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 नाच्छ। त्यस्तो रङ्गबासी किन चाहियो विद्यार्थी, किन चाहियो स्कुल? सरकार थाहै भएका मास्टरहरूलाई के आवश्यक भएर पूर्व मेचीदेखि पश्चिम महाकालिका जम्मा भएछन्। कहिलेका कहिलेका नाच्यो अनि घर फर्क्यो। ल बाई काठमाडौँ, हामी त घर फर्क्यौँ। ल बाई, अब घर जाने। हुन त 18 वर्षै लाए पनि नाच्न गाउन काठमाडौँको घुम्न त छोड्दिनँ। यति रमाइलो भएको छ नि होइन, कति रमाइलो भएको छ नि। आज यता गएको छ, उता गएको छ, उता साथी चिनेको छ, उता चिनेको छ। अनि नेतालाई त एउटा कोही पनि नेता आन्दोलन मागै पुरा गर्दैनन्। कोही दिनपछि फेरि आउँछन्। ल बाई, कोही दिनपछि आउँछन्। ल।
ल जानु।
तर घर फर्कियो भने फेरि विद्यार्थीका अभिभावकहरू झ्याउ झ्याउ, हाम्रा विद्यार्थीले हो बा, हाम्रा विद्यार्थी बिग्रे भनेर भन्ने होला नि। अब बोर्डिङमा हालेले बोर्डिङमा हाले नि, सरकारले पढे पढ्छ, नपढे पढ्दैनन्। ल भयो।
ल छोड्यौ हँ?
आन्दोलन चल्दैछ। आऊ, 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 माइतीघर मण्डल, माइतीघर मण्डल। आऊ, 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 माइतीघर मण्डल, माइतीघर मण्डल, माइतीघर मण्डल, माइतीघर मण्डल, माइतीघर मण्डलबाट सबै हुँदा।
साथीले कोही यता जान्छन्, कोही यता जान्छन्, कोही यता जान्छन्, आफ्नै तालका छन् क्या हेर्न। माग पुरा गर्ने बेलामा नआइजा त्यहाँ बसेर टुलु टुलु। माग पुरा नहुँदै, माग पुरा नहुँदै तिमीहरू विद्यार्थीहरू जे गर्ने गर है। माग पुरा नहुँदासम्म हाम्रो यो स्कुल खोल्दै खोल्दैन। माग जहिले सरकारले पुरा गर्छ त्यहीलाई स्कुल खोल्ने, तै घर गएर बस बाटा बाटा जसरी हिँड्ने। माग पुरा भइसकेपछि खोल्ने स्कुल। छन् क्या, धुलो खेला नि खेला, माटो खेला नि खेला, बालुवा खेला नि खेला, हामीलाई विद्यार्थीको के मतलबै छैन। नाच्छन् गाउँछन्, सरकारसित माग्छन्, अलिअलि भएको पठाइदिएपछि खान्छन्। त्यही हो, चाहे 6 महिना लाग्छ, 12 महिना लाग्छ, वर्ष दिन लाग्छ। माग पुरा नगर्दासम्म सरकारी कतर बितर।